साङ्गठनिक रूपमा अगाडि बढाउनको निमित्त जिल्ला सभा झापाको तर्फबाट यहाँलाई हरेक समयमा, हरेक क्षणमा सङ्गठनको साङ्गठनिक क्रियाकलापहरूमा र यो कन्काई नगरभित्र सङ्गठनलाई विस्तार गर्ने क्रममा जिल्ला सभा झापाको तर्फबाट हर बखत हर समय यहाँको साथमा जिल्ला सभा रहनेछ भन्ने प्रतिबद्धता पनि म यहाँको बिचमा व्यक्त गर्न चाहन्छु। र यो एउटा ऐतिहासिक कार्यक्रम हुँदै गर्दाखेरि तपाईँहरूले केही समयसम्म विभिन्न प्राविधिक कठिनाइहरूलाई सहनुपर्ने परिस्थितिमा तपाईँ आइपुग्यौँ। आजभन्दा करिब करिब 5 दशक अगाडितिर यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले तपाईँहरूलाई बताउनु भएको थियो कि जुन देशको राजनैतिक सत्ता साम्राज्यवादीहरूको हातमा रहन्छ, त्यो देशका बृहत्तर जनताहरूले सधैँभरि दुःख, पीर, व्यथा, गरिबीमा आफ्नो जीवनलाई काट्नुपर्छ भनेर यस सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 5 दशक अगाडितिर हामीलाई बताउनु भएको थियो। र सोही अनुरूप यो नेपालको राजनैतिक सत्ता पनि यहाँका मूलवासी मङ्गोलहरूको हातमा नभएर बाहिरबाट भित्रेका साम्राज्यवादी बाहुनवादी शासकहरूको हातमा भएको कारणले गर्दाखेरि तपाईँ हामी यो देशका नेपालका बृहत्तर नेपाली नागरिकहरू तथा हामी मूलवासी मङ्गोलहरूले सधैँभरि यस्तै कठिनाइ, व्यथा र व्यवधानहरूलाई तपाईँ हामीले खेप्नु परेको यो विषम परिस्थितिमा तपाईँ हामी उभिराखेका छौँ। यही विषम परिस्थितिलाई चिर्नको निमित्त यहाँका 80% यहाँका मूलवासी मङ्गोलहरूको हक र अधिकारलाई मुलुकभित्र संवैधानिक रूपमा स्थापित गराउनको निमित्त यो देशभित्र महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको आवाज उठाउँदाखेरि यो देशको साम्राज्यवादी सरकारले उहाँलाई साम्प्रदायिकता फैलायो र राजनीति ताग्यो भन्ने दुईवटा राजद्रोही मुद्दामा 3 वर्षको निमित्त काठमाडौँको भद्रगोल जेलभित्र जेल जीवन जिउन बाध्य बनाएको थियो। र त्यही जेलभित्र आजभन्दा करिब 36 वर्ष अगाडि सन् 1989 1 जनवरीको दिन यो सङ्गठनलाई उहाँले करिब करिब 50-60 हजार ती कैदीहरूको बिचमा र करिब करिब 50-60 हजारले देशका ती प्रहरी प्रशासनको बिचबाट करिब करिब एक हात चौडाइ र 7 हात लम्बाइको त्यो साँघुरो क्षेत्रफलभित्र रहेर यो देशका बहुसङ्ख्यक नेपाली जनताको भाग्य र भविष्य कोर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशभित्र यो मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभयो। र यति बेला हामीले यो सङ्गठनको 36औं वसन्तलाई पार गर्दै गर्दाखेरि यो झापाको कन्काई नगरसभामा हामीले नगरसभाको यो पहिलो अधिवेशनमा तपाईँहरूले सम्पन्न गर्न सफल भएका छौँ। यो आजसम्मको परिवेशमा ल्याइ पुर्याउनको निमित्त, आजसम्मको यो सङ्गठनको बृहत्तर विकास गराउनको निमित्त र यो देशभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई संवैधानिक रूपमा स्थापित गराउनको निमित्त र तपाईँ यो देशका मूलवासी मङ्गोलहरूलाई आफ्नो हक र अधिकारको निमित्त आवाज उठाउनको निमित्त यो देशभित्र महामानव डाक्टर गोपाल गुरुङज्यूले 3-3 वर्षसम्म काठमाडौँको भद्रगोल जेल जीवनभित्र कैदी भएर बस्नु पर्यो, 5 वर्षसम्म यो देशभित्र भूमिगत भएर बाँच्नु पर्यो र जीवनभर अनेकौं भुक्तमान परिस्थितिहरू सहनु पर्यो। राजा ज्ञानेन्द्रको पालामा दुई दुईचोटिसम्म सर्वस्व हरण हुने गरी लुटिनु पर्यो। र यो मंगोल नेसनल अर्गनाइजेसनलाई उहाँले जेलभित्र स्थापित गरेर जेल जीवन सकेर बाहिर आउँदै गर्दाखेरि यो देशको निर्वाचन आयोगमा वैधानिक रूपमा यो राजनीतिक दललाई दल दर्ता गराउनको निमित्त जाँदै गर्दाखेरि यही मंगोल र मूलवासी शब्दको कारणले यो देशको निर्वाचन आयोगले 18-18 वर्षसम्म मंगोल नेसनल अर्गनाइजेसनलाई हिजो एउटा राजनैतिक हैसियत बनाउनबाट वञ्चित गरेर निर्वाचन आयोगले मंगोल नेसनल अर्गनाइजेसनलाई दल दर्ता दिएन। र 18 वर्षसम्मको अथक प्रयास, अथक त्याग र अथक सङ्घर्ष पछाडि मंगोल नेसनल अर्गनाइजेसनले 2064 साल माघ 15 गते यसले आफ्नो चुनाव चिन्ह कुखुराको भाले पाएर वैधानिक रूपमा राजनैतिक दलको हैसियतले यो देशभित्र हरेक निर्वाचनमा आफ्नो उम्मेदवारीहरू दिँदै आइराखेको छ। र यसै क्षेत्रबाट पनि हामीले गएको 79 सालको निर्वाचनमा आफ्नो प्रतिनिधिहरूलाई हामीले उठाएका थियौँ। प्रतिनिधि सभातर्फ यसै क्षेत्रबाट हाम्रो आजको यस कार्यक्रमका विशिष्ट अतिथि सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य दिलीप धिमालज्यूलाई हामीले प्रतिनिधि सभातर्फको उम्मेदवारको रूपमा खडा गरेका थियौँ। र यसै क्षेत्रको प्रदेश सभाको तर्फबाट हाम्रो कोशी प्रान्तीय सदस्य भरत राई र त्यसै गरी ख तर्फबाट जिल्ला सदस्य यहाँकै स्थानीयवासी अम्बिका बमजनज्यूलाई हामीले आफ्नो प्रतिनिधि बनाएर मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारको रूपमा हामीले खडा गरेका थियौँ र निर्वाचनमा हामीले भाग लियौँ र यो पन्काईभित्र रहेका र यो क्षेत्र नम्बर 4 भित्र रहेका सम्पूर्ण हाम्रा आम नागरिकहरूको घर घरमा हामीले पुगेर मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँले मत जाहेर गर्नुभयो भने आजसम्म तपाईँलाई गरेको राजनीतिक दलहरूले गरेको विश्वासघात र त्यो विश्वासघातलाई मध्यनजर गर्दै मंगोल नेसनल अर्गनाइजेसन यो देशका समग्र नेपाली नागरिकको हक अधिकारलाई उठाउँदै यहाँको भौगोलिक विकासको निमित्त, यहाँको पूर्वाधार विकासको निमित्त, यहाँको स्वास्थ्य क्षेत्रमा देखेका चुनौतीहरूलाई समाधान गर्नको निमित्त, यहाँको शैक्षिक क्षेत्रमा देखेको समस्यालाई समाधान गर्नको निमित्त, यहाँभित्र देखिएका सुकुम्बासीका समस्यालाई समाधान गर्नको निमित्त हामी प्रतिबद्ध रहनेछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गर्यौँ। निर्वाचनको मत परिणाम आयो र हामीले एउटा सम्मानजनक मत प्राप्त गर्न सफल भयौँ र मंगोल नेसनल अर्गनाइजेसन पनि यो क्षेत्र नम्बर 4 भित्र एउटा बलियो शक्तिको रूपमा स्थापित हुन सक्यो र यही सम्मानित मञ्चबाट ती आम मतदाताहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। तर विडम्बना मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचनमा पराजित बन्नु परेको कारणले गर्दाखेरि तपाईँ हामी यो क्षेत्रका र सम्पूर्ण नेपालका नेपाली नागरिकहरू अझै पनि त्यही विडम्बनामा, अझै पनि त्यही दुःखमा, त्यही परिवेशमा बाँच्नु परिराखेको छ। आज मुलुकभित्र लोकतन्त्र घोषणा भएको 19 वर्ष बित्दै गर्दाखेरि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको यसलाई संस्थागत गरेर लानको निमित्त मंगोल नेसनल अर्गनाइजेसनलाई यो देशको संसद भवनभित्र पुर्याउन अति नै आवश्यक छ। यो देश बाहुन क्षेत्रीयहरूद्वारा र उनीहरूले खोलिएको राजनीतिक दलद्वारा कहिले पनि बन्दैन भन्ने कुरा चाहिँ अब तपाईँहरू आँखा अगाडि घाम जत्तिकै छर्लङ्ग बनिसकेको अब तपाईँहरूले त्यो महसुस गर्न आवश्यक छ। यो देश मूलवासी मङ्गोलहरूको भएको कारणले, यो माटोको माया मूलवासी मङ्गोलहरूलाई भएको कारणले गर्दाखेरि यो देश बनाउने राजनीतिक दल चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा अब तपाईँहरू सबैले आफ्नो मन र मस्तिष्कमा राख्नुपर्ने परिवेशमा तपाईँ आइपुगेका छौँ। तपाईँ यो देशका बृहत्तर नेपाली नागरिकहरूले तपाईँहरूले आफ्नो हक अधिकारलाई स्थापित गराउनको निमित्त, तपाईँ हाम्रो नेपाललाई विकसित नेपाल बनाउनको निमित्त आफ्नो अभिमत पटक पटक विभिन्न पार्टीमा खर्च्यौँ। तपाईँहरूले कहिले नेपाली कङ्ग्रेसमा, कहिले नेकपा एमालेमा, कहिले नेकपा माओवादीमा, कहिले राप्रपा र रासोपामा, कहिले विभिन्न जातीय राजनीतिक दलहरूमा तपाईँहरूले आफ्नो अभिमत खर्च्यौँ। तर तपाईँहरूले हालेको मतले तपाईँहरूलाई देशभित्र कहिले आदिवासी र जनजाति बनाउने, कहिले दलित र अछुत बनाउने र तपाईँहरूमाथि नै संवैधानिक रूपमा विभेद गरेर तपाईँहरूलाई फेरि पनि तिनै सुकुम्बासी समस्यामा, तिनै गरिबीको रेखामुनि, तिनै अशिक्षामा र तिनै बेरोजगारीको समस्यामा सधैँभरि अल्झाइराखेर तपाईँ यो देशका मूलवासी मङ्गोलहरूलाई सधैँभरि शासित बनाउने र 20% अल्पसङ्ख्यक यो देशका खस साडीहरू सधैँभरि यो देशमा मालिक बनिराख्ने राजनीति यो देशभित्र भइराखेको कुरा तपाईँहरूले स्पष्ट ढङ्गबाट बुझ्न आवश्यक छ। हेर्नुहोस्, तपाईँहरूले आफ्नो पार्टी भनेर तपाईँहरूले एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा, राप्रपा लगायतका राजनीतिक दलहरूलाई आजसम्म सम्झ्यौँ। तर ती राजनीतिक दलले र ती राजनीतिक दलबाट निर्वाचित नेताहरूले र ती राजनीतिक दलका नेतृत्वहरूले कहिले पनि तपाईँहरूलाई आफ्नो जनता जस्तो महसुस गरेनन्। किन गरेनन् भन्नुभन्दा तपाईँहरूसँग उनीहरूको धर्म नमिलेको कारणले, उनीहरूसँग तपाईँहरूको संस्कार संस्कृति नमिलेको कारणले, उनीहरू र तपाईँहरूको अनुहार नमिलेको कारणले, उनीहरूको नामको पछाडि जोडिएको थर र तपाईँम्रो नामको पछाडि जोडिएको थर नमिलेको कारणले र मुख्य रूपमा उनीहरू यो माटोको सन्तति नभएको कारणले गर्दाखेरि यो एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा लगायतका, रासोपा लगायतका राजनीतिक दलहरूबाट नेपाल बन्दैन भन्ने कुरा चाहिँ अब तपाईँहरूले स्पष्ट रूपमा बुझ्न आवश्यक छ। यस कारणले गर्दाखेरि अब तपाईँहरूले आफ्नो हक अधिकारलाई स्थापित गराउनको निमित्त, तपाईँहरूमाथि भएको यो संवैधानिक विरोधलाई अन्त्य गर्नको निमित्त, तपाईँम्रो जनजीवनलाई सुधार्नको निमित्त, तपाईँम्रो माटोमा तपाईँको भाषा चल्न सक्ने परिवेश निर्माण गर्नको निमित्त, तपाईँम्रो धर्म संस्कार संस्कृति संरक्षण हुन सक्ने परिवेश निर्माण गर्नको निमित्त र तपाईँम्रो मान्छेले पनि यो देशको हरेक सरकारी क्षेत्रमा अब्बल एउटा रोजगारी प्राप्त गरेर यही देशको सक्षम नागरिक भएको त्यो हैसियत निर्माण गर्नुको निमित्त अब तपाईँहरूले आउने निर्वाचनहरूमा आफ्नो मत मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको बारेमा आफ्नो मत जाहेर गर्न आवश्यक छ। हेर्नुहोस्, तपाईँहरूले पटक पटक कयौँ राजनीतिक दलहरूलाई विश्वास गर्यौँ, तर तपाईँहरूले पटक पटक धोका खायौँ। एउटै चिज धेरैचोटि खायो भने के हुन्छ? तपाईँहरूलाई एउटै चिज धेरै खायो भने फुड पोइजन हुन्छ। हेर्नुहोस्, एउटै चिज धेरै खायो भने फुड पोइजन हुन्छ। तपाईँहरूले बाउचेरीलाई र उनीहरूले खनेको राजनीतिक दललाई भोट दिँदा दिँदा र तपाईँहरूले धोका खाँदा खाँदा तपाईँहरूलाई फुड पोइजन भइसकेको छ। हुँदा हुँदा तपाईँहरूलाई अल्सर भइसकेको छ, हुँदा हुँदा तपाईँहरूलाई क्यान्सर भइसकेको छ। हेर्नुहोस्, त्यो भएको कारणले यो देशलाई बचाउनको निमित्त अबको आउने हरेक निर्वाचनहरूमा मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो उम्मेदवारहरूलाई उठाउँछ। त्यो उम्मेदवारहरू चाहे त्यो तामाङ भए पनि, चाहे त्यो राई भए पनि, चाहे त्यो धिमाल भए पनि, चाहे त्यो राजवंशी गुरुङ मगर जोसुकै भए पनि, चाहे त्यो कामी दमाई सार्की जोसुकै भए पनि, उनीहरू मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरू तपाईँ यो देशका सिङ्गो नेपालका मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य जोड्नको निमित्त आएका हुन् र मंगोल नेसनल अर्गनाइजेसनबाट तपाईँम्रो भाग्य र भविष्य सुनिश्चित हुन्छ, तपाईँम्रो आउने सन्तान र सन्ततिको भविष्य सुनिश्चित हुन्छ भन्ने सोच राखेर तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको बारेमा आफ्नो ऐकमत जाहेर गर्न सक्यो भने तपाईँहरूले सजिलै यो देशभित्र तपाईँहरूको सम्पूर्ण समस्याहरूलाई समाधान गरेर तपाईँहरूको एउटा सभ्य समाज निर्माण गर्दै एउटा सुगम राष्ट्र निर्माण गर्ने त्यो बाटोको थालनी हुनेछ। र त्यसमा यो कन्काई नगरसभाको यो ऐतिहासिक पहिलो अधिवेशनले एउटा कोसे ढुङ्गाको काम गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अन्त्यमा कन्काई नगरसभाको यो पहिलो ऐतिहासिक अधिवेशनबाट नवगठित सम्पूर्ण टिमलाई यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ पनि यहीँनिर अन्त्य गर्दै यहाँको बिचबाट ओझेल पर्न चाहन्छु। सम्पूर्णमा जै मंगोल।